हेलो एभ्रिवान, नमस्ते, welcome back to my mini vlog। साथीहरू, आज मैले थुक्पाको रेसिपी लिएर आएको छु। मैले पहिला पानी बोइल हुन दिएँ, त्यस पछाडि सब्जीको लागि चना, मटर, आलु सबै मैले रेडी गरेँ, बसाएँ। अनि त्यस पछाडि थुक्पालाई मैले लगाएर बोइल गरिसकेँ। बोइल गरिसके पछाडि यसलाई चाहिँ चिसो पानीले मजाले धुनुपर्छ। अनि मैले सब्जीको लागि यहाँ सामानहरू सबै रेडी गरेँ। रेडी गरेर चाहिँ यहाँ मैले न्युट्रला पनि भिजाएको थिएँ। न्युट्रलालाई मजाले फ्राई गरेँ। फ्राई गरिसके पछाडि चाहिँ अब चना मटर सब्जीको लागि मसलाहरू मैले यहाँ रेडी गरेँ। मसलाहरू भुटिसकेर चाहिँ बादमा चना लाउनुपर्छ। चना लगाइसकेपछि चनालाई पनि मजाले भुट्ने। भुटिसके पछाडि अनि आलु लगाइदिने, उसिनेको आलु, त्यसलाई पनि मजाले भुट्ने भुट्ने एकछिन। अनि त्यस पछाडि चाहिँ हामीले पानी झोल लगाइदिनुपर्छ, रस। अनि रस चाहिँ एकछिन उम्रिनु दिइसकेपछि चाहिँ हाम्रो हुन्छ थुक्पाको सुप, झोल थुक्पा रेडी साथीहरू। अनि त्यस पछाडि माथिबाट धनियाँ लगाइदिने। फाइनल लुक साथीहरू मेरो थुक्पाको यस्तो देखिएको छ। कस्तो लाग्यो? लाइक, कमेन्ट अनि मिनी भ्लगलाई सेयर गरिदिनु होला। Okay, bye।